मानवता अझै बाँकी छ। यो दृश्य त तपाईँले सामाजिक सञ्जालमा हेरिसक्नु भएको छ होला। सबैभन्दा पहिला आफ्नो ज्यानको नै बाजी थापेर नख्खु खोलाको उर्लिदो भेलमा हाम फालेर दुईजना मानिसको ज्यान जोगाउने यी नेपाली युवालाई म सलाम गर्न चाहन्छु। यी नेपाली साहसी युवाको नाउँ हो चनिकलाल तामाङ। काभ्रे तिमालको हुनुहुन्छ, 37 वर्षको हुनुहुन्छ र काठमाडौँमा पेन्टिङको काम गर्नुहुन्छ।
मेरो नाम चनिकलाल तामाङ हो, मेरो घर चाहिँ काभ्रे हो। हालमा चाहिँ म यतै बस्छु, नखु खोला छेउमै हो।
ओके, अब तपाईँले चाहिँ कसरी उद्धार गर्नुभयो, के सोचेर पानीमा हाम फाल्नुभयो त त्यो भेलमा?
अनि के भएदेखि सर, अब त्यो माथिबाट बोकेर आइरहेको देख्यो होइन, त्यही कारण चाहिँ म अब बचाउनु पर्यो त्यो मान्छे त हाम्रो अब उसको नाताले भनौँ न, हाम्रो अब यो मानवताको नाताले त हामीले त गर्नु पर्यो नि त सर। त्यही कारण चाहिँ म चाहिँ अब सिधै फालेर चाहिँ मैले चाहिँ तपाईँको उ गरेर तानेर लिएर आएको सर।
कतिजनालाई तपाईँले तानेर निकाल्नुभयो बाहिर?
दुईजना सर।
महिला, पुरुष, बच्चा बच्ची?
एउटा चाहिँ सानो महिला, सानो नानी हो, एउटा चाहिँ पुरुष नै हो।
अनि त्यत्रो भेलमा तपाईँलाई डर लागेन सैनिकजी?
होइन सर, त अब भिड त्यस्तो त गर्नु भएन नि मान्छेलाई त, उ भएपछि आपतमा त गर्नु पर्यो।
त्यस्तै यो घटना भएको नजिकै रहेको सुगम बस्ती टोल सुधार समितिका अध्यक्ष पूर्ण केसीलाई पनि हामीले सम्पर्क गरेका छौँ।
त्यो बच्चाहरू माथिबाट बगाएर ल्याएछ। हामीले उद्धारकै क्रममा म आफै टोलको अध्यक्ष पूर्ण केसी उता पल्लो दुईवटा घर सकेर यतातिरको तिन चारवटा घरलाई हामीले चाहिँ उद्धार क्रममा थियौँ। उहाँ हाम्रो दाजु त्यहीँ सँगै हुनुहुँदैछ। माथिबाट बगाएर ल्यायो, बगाएर ल्याइसकेपछि साइडमा बसेर उहाँ आफै झम्मै पौडी खेलेर उहाँ त्यो दुईटालाई चाहिँ समात्नुभयो, त्यहीँबाट ल्याउनु भयो। एउटाले अर्कालाई, एउटाले समातिएको अवस्थामा दुईटालाई सँगसँगै उद्धार गर्नुभयो। एकजना अलिक तल गएर उहाँको उद्धार भएछ भने एकजना बच्चा उहाँहरूले भनेअनुसार नै सानो चाहिँ बच्चा खै भनेर उहाँहरूले प्रश्न गरे। हामीले अहिलेसम्म चारजना भन्ने कुरा आएको हो। ठ्याक्कै हामीले अहिलेसम्म हाम्रै मुख सुनेर उहाँहरू बसेर गरेको कुरा छैन, क्लियर कुरा। अहिले पाटन हस्पिटलमा ती तिनजनाको उपचार भइरहेको छ। त्यहाँ पौडी खेलेर समात्ने हाम्रो दाजु उहाँ हुन्छ, ल उहाँले भन्नुहोस् त।
अनि तर उता हाम्रो गाउँतिर चाहिँ तपाईँ सुनकोसीको म छेउमा हो, पौडी खेल्ने बानी पहिलादेखि नै थियो कि सर।
त्यो त्यत्रो भेलमा तपाईँ झम्मै हाम फाल्दाखेरि चाहिँ के भयो त? तपाईँलाई पनि बगायो होला, के भयो?
मलाई त खासै त्यस्तो फिल त भएन सर। जस म चाहिँ आँटिलो भनौँ न, म पौडेर तर्नु सक्छ भन्ने चाहिँ मेरो आँटिलो थियो सर।
यस्तो प्रकोपको बेलामा स्थानीय क्षेत्रमा सहयोग गर्ने तपाईँ सबैलाई म धन्यवाद दिन चाहन्छु। सुरक्षाकर्मीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। यस्तै बेलामा हो मानवता देखाउने। यो दसैँको मुखमा आएको लगातार वर्षा र त्यसले निम्ताएको बाढी पहिरोमा तपाईँहरू सबै सुरक्षित रहनुहोला।
Did you know Tech Skills has helped hundreds of IT graduates get their job in IT? Well, it's your turn now.